के हो यस्तो भारी यो? दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ नवीन किराँत एन्ड फ्यामिली युट्युब च्यानलमा। के को भारी हो यो? पुरा भिड छ त, भिडै भिड। दर्शकवृन्द हेर्नुहोस् यहाँ जाम परेकै, माथिल्लो बाटो बन्द छ, त्यही भएर यो बाटोमा आज जामै जाम। ल हेर्नुहोस् पुरा जाम, यही कर्नरमा जाम हेरेर के गर्नु छिराएको त्यसरी। ल ल बल्ल खुल्यो। ल फेरि यहाँ एउटा लिएर राखिदिएको रहेछ। फेरि आफ्नो साइडमा होइन अर्काको साइडमा लिएर बसिदिन्छ अनि ल हेरौँ ल, साइड छोडेर हेर नि ल।
उ त्यो हेर न, त्यो साइडमा किन साइडमा हिँडेको हेर न, त्यो ग्याङग्याङ्ग उभिएको फेरि त्यो हेर न।
दर्शकवृन्द नमस्कार, तपाईँहरूलाई स्वागत छ नवीन किराँत एन्ड फ्यामिली युट्युब च्यानलमा। सधैँ चाहिँ आज पनि म घरदेखि बाहिर निक्लिसकेँ। तपाईँहरूलाई मैले तल ट्राफिक जाम देखाइहालेँ, तल कति भिडभाड थियो। एकजना मानिसले दुईजना मानिसले गर्दाखेरि कति भिडभाड हुन्छ दर्शकवृन्द। त्यसकारण हामी सबैले सचेत भएर चाहिँ आफ्नो भेहिकलहरू आफ्नो साइडमा हिँडाउनुपर्छ, गुडाउनुपर्छ। पार्क गरेर राख्दा पनि राम्रो ठाउँमा, बाटो हुने ठाउँमा बाटो दिएर पार्किङ गरेर राख्नुपर्ने हुन्छ। अघि तल हेर्नु हो भने भिडभाड, हामी नेपालीहरूको कहिल्यै बुद्धि आउँदैन। आफ्नो साइड छोडेर अर्काको साइडमा पनि मोटर बाइक लगेर राखिदिन्छु, गाडी राखिदिन्छु, टेम्पो राखिदिन्छु, अनि कसरी अनि बाटो खुल्छ त? दर्शकवृन्द हाम्रो नेपालीको सद्बुद्धि नआउने भयो, नआउने भयो। म चाहिँ अब क्याम्प गेट आउन लागिसकेँ दर्शकवृन्द। अब नजिकै क्याम्प गेट छ यहाँनिर। यो बाटोमा चाहिँ आज ट्राफिक जाम भयो, हिजो पनि ट्राफिक जाम भयो त्यही तलकै कर्नरमा, अहिले पनि बिहान पनि त्यहीँकै कर्नरमा जाम भयो दर्शकवृन्द। त्यो दुइटै भिडियो तपाईँहरूलाई म देखाउँछु। अब चाहिँ म बिपी सुन्दर बजारको छेउ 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 आइसकेँ। यता पनि भिडभाड छ, भिडभाड धेरै भिड।
यो चाहिँ सिकारीले हो कि ए फोनमा बोल्दै बोल्दै चलाउँदो रहेछ, फोनमा बोलिरहेको छ अनि बिस्तारै चलाउँदैछ कारमा। त्यस्तो त छ हाम्रो नेपालीहरू दर्शकवृन्द। कानुन फितलो हो, यस्तै हो, कानुन चाहिँ फितलो छ, पात्ता कस्दैन हाम्रो ट्राफिक दाजुभाइहरूले, हेर्दैन, अनि जसले जसो गरे पनि भयो। अहिले चाहिँ म दुर्गाचोक आइपुगेँ दर्शकवृन्द। दुर्गाचोकदेखि म सिधै अब पुतली लाइनतिर जाँदैछु दर्शकवृन्द। म चाहिँ अब छाताचोक हुँदै माथि भानुचोक हुँदै माथि छाताचोकतिर जान्छु दर्शकवृन्द। अब म राँगाचोक पनि आइपुग्न लागिसकेँ। साह्रै भिडभाड हुन थाल्यो धरानमा। कतै कतै चाहिँ बाटो 20 फुटको भन्दा ठुलो छैन हाम्रो धरानमा, त्यही भएर साँघुरो हुन्छ। कतै त 14 फुटको बाटो छ, कतै 14 फुटको पनि छैन, अनि बाटो त एकदम भिडभाड भइहाल्छ नि।
त्यो पनि मोबाइल हेरेको हेरेको
मोबाइलै चलाउँछ त्यसले पनि कारभित्र बसेर
मोबाइल हेरेको थियो नि बाटो क्रस गरेको
मान्छे त्यसै गर्छ त, अप्ठ्यारो बनाउँछ त। म चाहिँ भाटभटेनी छेउमा आइपुगिसकेँ दर्शक। भाटभटेनी यहाँ पनि धेरै भिडभाड हुन्छ। यो भाटभटेनीमा पनि बहुत भिडभाड हुन्छ, बहुत बहुत भिड हुन्छ है दर्शकबिन। पुतली लाइनतिर छिर्सके दर्शकबिन, पुतली लाइनतिर यता पनि यस्तै भिड हुन्छ, भिडै भिड छ, भिडै भिड। ल हेर्नुहोस्, बाटो साँघुरियो, तल्लो छेउमा यति धेरै मोटरबाइकहरू पार्किङ गरेको हुन्छ, अनि त्यसले नै 3 फिट 4 फिट त बाटो ओगटिहालेको हुन्छ, अनि बाटै सानो हुन्छ नि माथिल्लोपट्टि। के को लाइन लागेको रहेछ यहाँ? ब्याङ्क हो, ब्याङ्कको भत्तामा वृद्धहरू लाइन बसेको रहेछ। दर्शकबिन म चाहिँ अब भानुचोक आइसकिसकेँ। मुख्य बजार, मुख्य भानुचोक आइसकेँ। म अब माथितिर लागेँ यहाँदेखि दर्शकबिन। अब यता पनि उत्तिकै भिड छ झन्। यो त कोशी हाइवे दर्शक, कोशी राजमार्ग, यहाँ त झन् भिडै नहुने भन्ने कुरै भएन। यहाँ त सानो साइकलदेखि लिएर मोटर बाइकदेखि लिएर टेम्पो, सफारी, ठुलो भेहिकल, ट्रक, कडक, पडक, हडक सब भएपछि त यहाँ झन् भिडभाड भइहाल्छ। यहाँ त्यसका भाउका सबैभन्दा भिड त यहीँ नै हुन्छ कहिलेकाहीँ त। कोशी राजमार्ग भएर होला धेरै भेहिकलहरू हुन्छ, त्यही भएर यहाँ चाहिँ कहिलेकाहीँ चाहिँ निकै ट्राफिक जाम हुन्छ। दर्शकवृन्द, म चाहिँ अब तल धरान 17 देखि चाहिँ अहिले म धरान 1 छाताचोक आइपुग्न लागिसकेँ। ल हेर्नुहोस्, एउटा खाली छैन, ल खाली नै छैन। ल अब म यहाँदेखि पनि छाताचोकतिर लागेँ। दर्शकवृन्द, यो भिडियो कस्तो लाग्छ तपाईँहरूलाई? मन पऱ्यो भने एक लाइक गरिदिनु र नयाँले हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर यस्तो यस्तो भिडियो हेरिदिनु हुन पनि अनुरोध गर्दछु भन्दै आजलाई यो भिडियो यहीँ छोड्दै तपाईँहरूसँग बिदा हुन्छु। बाई।